जुङ्गे आज झार लगाएको हेर्दा सायद पानी पर्न सकिन्छ आज चाहिँ है, जहाँसम्म लाग्छ मलाई। पानी त पर्दैन आज? हजुर बुढो, जहाँ पानी पऱ्यो भने फेरि भिजेको हुन्छ नि फेरि यार। यस काम चाहिँ गर्छ क्या जुङ्गेले, नगर्ने होइन, तर कहिले गर्छ हौ जुङ्गे बुढोले काम?
यो के गर्यो? फालेको लुगा हो कि के हो यो?
धुने राखेको होला नि। त्यस्तै छ साथीहरू है। ल जुङ्गेले पुरा कचरा निकालिहाल्यो सट्ट लगाएर। Hello guys, welcome back to my channel RJRJ ब्लगमा फेरि स्वागत छ तपाईँहरूलाई फेरि पनि है। र काम त तपाईँहरूलाई म देखाइरहेको छु काम कस्तो हुन्छ भनेर चाहिँ होइन साथीहरू। अब काम यस्तै हो, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ पोर्तुगलमा लाइफमा त्यस्तै छ साथीहरू होइन। अनि तपाईँहरू चाहिँ यसो भिडियो त हेर्नुहुन्छ, तर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भन्न चाहन्छु होइन, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु होइन। तर सब्सक्राइब गर्दैन तपाईँहरूले। अब तपाईँहरूले चाहिँ यस्तै चाहिँ मलाई सपोर्ट दियो भने चाहिँ म राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु साथीहरू। अब हामी ड्युटी जाने टाइम पनि हुन लाग्यो होइन, रेडी भइसकेको छ। अब ड्युटी हो भने लगभग आधा घन्टा जति लाग्छ ड्युटी जानुलाई है साथीहरू। त्यही हो ड्युटी चाहिँ काम त्यही छ होइन। हाम्रो चाहिँ अहिले काम चाहिँ सुन्तला काट्ने कटिङहरू भइरहेछ होइन। अब त्यही त हो पोर्चुगलमा चाहिँ कामहरू चाहिँ जे पनि गर्नुपर्छ साथीहरू है। यस्तो अब होइन, त्यही कारण चाहिँ हामी पनि रेडी हुन्छ, म पनि रेडी भइसकेको छ है साथीहरू। यो पुरा बाजी दुखिसकेको छ क्या, हाँगा काट्दा काट्दा काट्दा, के भने त्यो आरी धार छैन नि त साथीहरू होइन। त्यही कारणले चाहिँ ल साथीहरू यस्तो छ। हिजो पानी पर्ला जस्तो भइरहेको थिएँ होइन, अनि मौसम चाहिँ खुलिरहेको छ साथीहरू है। हिजो बेलुका चाहिँ पानी पर्ला जस्तो मौसम भएको थियो, बिहान चाहिँ यस्तो छ। अब ठ्याक्क अहिले गएर चाहिँ बेलुका 5 बजेर आउने साथीहरू है। 8 घन्टा ड्युटी बिताउने हो। त्यो हाँगा काट्दा काट्दा यो बाजीहरू सब दुखिसकेको छ। सायद यो घर पनि बिक्री हुन्छ होला साथीहरू। अब नयाँ ठाउँमा सार्ने भनिरहेछ, हामी पनि सायद नयाँ ठाउँतिर सर्छ होला साथीहरू है। तर एरिया चाहिँ राम्रो थियो ठाउँ चाहिँ होइन, मजाको ठुलो स्पेस भएको होइन। लगभग हामी 20-30 जनालाई बस्नलाई आनन्द थियो कि यहाँ चाहिँ, मजाको सुविधा सबै थियो, राम्रो थियो। अब त केही गर्ने, साहुले बेच्छु भनेपछि त अब हामी खाली गर्नुपर्छ साथीहरू। त्यही कारण चाहिँ मुनि एउटा घर लिएको छ भन्छ। अब त्यो घर हेरौँ कस्तो रहेछ होइन, त्यो घरको पनि हेरौँ ल कस्तो रहेछ भनेर है बस्नुलाई चाहिँ। तर बस्नुलाई चाहिँ अब यत्तिको ठुलो घर चाहिँ हुनुपर्छ साथीहरू, किनभने चाहिँ हामी यहाँ अब 20-30 जना बस्छ, 20-30 जना बस्छ भने चाहिँ यति ठुलो स्पेस भएको चाहिँ हुनुपर्छ साथीहरू। यस्तै छ अब के गर्नु पोर्चुगलमा चाहिँ कहिले कता कहिले उता कहिले कहाँ के त्यस्तै हो जिन्दगी, पोर्चुगलको झोलै जिन्दगी भएको छ साथीहरू। वरिपरि मजाको घरहरू पनि थियो, वरिपरि मजाको थियो है, ठाउँ त राम्रो थियो नि ल हेर्नु मजाले है, यस्तो मजाको ठाउँ थियो जे होस् होइन। बस्नुलाई त ठिक थियो, एकदम सुविधा थियो है, मजाले पछाडि पनि मजाले स्पेस थियो है, मजाले कपडा सुकाउनेको लागि सब चिज थियो, सुविधा थियो। केटाहरू जिम सिम गर्थ्यो यहाँ है, टक्क दामी थियो नि, टक्क लगाएर मजाको यस्तो दामी थियो। सर्ने भनेर रहेछ, अब हेरौँ के हुन्छ कस्तो हुन्छ। जहाँ भन्छ त्यतै जानु पऱ्यो, के गर्नु झोला बोकेर।
पुर्तगालमा यार दुःख गर्नु आएपछि दुःख गर्नु परिहाल्यो साथीहरू है। एक तर्फबाट काठ पनि आएको छैन, तनाव छ साथीहरू, तनाव छ, तनाव छ पुर्तगालमा, धेरै तनाव छ। आज पनि यही काम छ हाम्रो। हेर त यो सब काटेर भ्याइए, कति चाहिँ फिल्ड पर भ्याइसकेको छ हामीले होइन। काम त यही छ दिनभरि।
उसले निकाल्छ कि निकाल्दैन भनेर म 3 घन्टा परेँ कि, अनि पछि ल बल्ल छ भन्छ अरे।
5 यो कति वर्ष पुरानो गाडी रे?
अनि मैले भोलि हिजो के भने नि, भोलिसम्म 15 युरो या 20 युरो आएन भने मैले पिज्जा गएर खान्छु, तपाईँले तपाईँको गर्नु भनेको।
भान्जा, कति वर्ष पुरानो गाडी रे यो?
ल भोलिसम्म हुन्छ भन्दैछ। अब हेरौँ आज हुन्छ कि हुन्न।
अब आजसम्म त एकाउन्टमा
28 वर्ष पुरानो
अब
देखाउँछ भन्छ।
होला।
28 वर्ष पुरानो गाडी, फेरि पनि चलिरहेछ है।
पैसा आएन भने मेरो त अब गर्लफ्रेन्ड छ, भर्खर के ह्यान्ड क्यास हालिदिइहाल्छ, ढुक्क गरेर बसेको छु म त।
ह्यान्ड क्यास त होइन, एमबीमा गरिदिन्छ भन न।
ह्यान्ड क्यास एमबीए त स्योर गरिदिन्छु, सिधै हो।
तिम्रो पो गर्लफ्रेन्ड गर्लफ्रेन्ड कसलाई भन्छ?
केटाहरू तरबार बोकेर रेडी भएर बसेको छ सब।
कहाँ छोडिन्छ त
कसलाई भन्ने हो मैले हामीले
त्यो निकालेर हिजो
यो 0.5 500 कि कति हो? 500 युरो भनौँ।
के भयो?
म त 500 निकाल्छु भने 5 युरो निकाल्छु भनौँ।
भान्जाले हिजो खसीको मासु बनाएर हेर्नु
खसी मासुको सुप बनाएर राखिरहेको थियो, अझ कुकर दिउँ न भनेर भनेको थिएँ।
कहिले हिजो खसीको मासु पनि भान्जालाई
त्यत्रो ऊ कार्ड पनि निकाल्यो, मेनु कार्ड पनि है।
हिजो कुकर पनि दिन्छु म, अझ सुप खाउला सिटी लगाएर भनेर त।
अन्तिममा आफ्नै मासु खानु पऱ्यो साथी, त्यसो गर्दा आउने के गर्नु?
आफ्नै मासु। यस्तो छ मौसम हेर्नु, मौसम कस्तो छ भने
नै अब टेन्सन नगर, अब धेरै छैनन्। आज बुधबार, बिहिबार, शुक्रबार, शनिबारदेखि त
यस्तो छ मौसम हेर्नु।
कहाँ बिहिबार होला नि,
काम।
बिहिबार आज अब 2 दिन हो।
बिहिबार आज शुक्रबार, शनिबार 2 दिन।
यसरी काट्दैछ हाँगा चाहिँ, यस्तो पुरा काटेर है, यो सब काटिने हो। हाम्रो यो 3 जना छ फाइटरहरू काट्नेहरू, यति छिटो काट्छ कि मेसिनभन्दा फास्ट काट्ने मान्छेहरू छ। अर्कोलाई पनि काटिदिन्छ, हामी हिँडेकै हिँड गर्नुपर्छ। हाम्रो गौराले काटिरहेको छ।
काम छैन भयो।
अब कसरी काट्छ अब हेरेर केटा हो, देखाउ न, कैँची निकाल न। यसरी काटेछ त्यो बिचको जङ्गल जङ्गल छ।
खाना खाने बेला भयो।
ब्रेक हुँदैछ, खाना खाने ब्रेक हो, 15 मिनट ब्रेक हुन्छ, त्यहाँ फेरि 1 बजे ब्रेक हुन्छ है। आज यस्तो छ मौसमहरू पनि। यो महिना त काटेको काटे, हाँगा काटेको काटे, यो महिना त सबै। के हो, पानी पर्छ अरे? पर्दैन। मौसम यस्तो छ, पानी त पर्दैन र दामी भएको छ, यस्तो मजाको, यस्तो मजाको सबै। ब्रेकको केटाहरू हिँड्नु रहेछ सब। फेरि काम सुरु, हाम्रो काम चाहिँ है। खाना खायो, मौसम यस्तो दामी भइरहेछ, मौसम चाहिँ बवाल भइरहेछ मौसम।